सरकारले आगामी वैशाख ५ गते विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण दिवस मनाउने तयारी गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले आगामी ५ गते बुधबार विद्यार्थी भर्ना तथा पाठ्यपुस्तक वितरण अभियानलाई सफल बनाउने गरी दिवसको रूपमा मनाउने तयारी गरिएको जानकारी गराएका हुन्। वैशाखदेखि असारसम्मको मन्त्रालयको कार्ययोजना सार्वजनिक गर्न आइतबार आयोजित पत्रकार सम्मेलनमा बोल्दै उनले अभियानलाई सफल बनाउन सबैलाई साथ दिन पनि आग्रह गरेका छन्। मन्त्री पोखरेलले यस वर्ष भर्ना गरिएको बालबालिकालाई विद्यालय तहमा पढाउने जिम्मेवारी राज्यले लिने घोषणा पनि गरे।
मदन कृष्ण हरिवंशजी गइसक्नुभयो आज विद्यार्थी भर्ना गर्नलाई कोहलपुर जानुभयो। अब आज उहाँहरूले भर्ना गरिसकेपछि हिजोबाट सुरु भयो नि त, यो प्रक्रिया चलिराखेको हुन्छ। उत्कर्ष जस्तो चाहिँ हामीले 5 गते बनाउन खोजेका छौँ। त्यसैले तपाईँहरू पनि यसमा सामेल भइदिनुहोस् भन्ने मेरो सबैलाई अनुरोध छ। आफै पनि मैले पनि एउटा बच्चा भर्ना गर्नु पर्यो भनेर गइसकेपछि यसका दायित्व कति रहेछन्, आफूलाई अतिरिक्त कति थपिने रहेछ, यति कुरा हामी ग्यारेन्टी गर्छौँ। तपाईँले यो वर्ष भर्ना गर्नुभयो र निरन्तर दिन सक्नु भएन भने त्यो राज्यले गर्छ।
मन्त्री पोखरेलले एक वर्षभित्र अनिवार्य शिक्षा ऐन ल्याउने योजना पनि सार्वजनिक गरे। उनले विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा ल्याउने राज्यको दायित्व पूरा गराउन एक वर्षभित्र अनिवार्य शिक्षा ऐन ल्याउन लागि पनि स्पष्ट पारे। मन्त्री पोखरेलले अनिवार्य शिक्षा ऐन आएपछि सबै बालबालिकालाई विद्यालय तहको शिक्षा दिने दायित्व राज्यको हुने पनि स्मरण गराए।
अनिवार्य शिक्षा ऐन आउनु अगाडि यो वर्ष नै सबै बच्चालाई स्कुलमा ल्याउँ, यही वर्ष। त्यस कारणले यो सुरु गरियो। यो प्रक्रियामा जाँदाखेरि कसैले भन्नुहुन्छ म एक वर्ष मात्रै हेर्छु, त्योभन्दा पछि हेर्दिनँ, हामीलाई भन्नुहुन्छ। हामीले त अनिवार्य शिक्षा ऐन ल्याइसकेपछि त्यो भर्ना गरेको बच्चा अथवा भर्ना नभएका बच्चाहरूको सबै जिम्मेवारी त सरकारले जिम्मा लिइहाल्दछ। त्यस कारण यो भर्ना मात्रै चाहिँ यो टिकाउसँग सम्बन्धित, यो सुनिश्चिततासँग सम्बन्धित विषय छ। तपाईँले एउटा बच्चा भर्ना गरिसकेपछि त्योसँग तपाईँको विशिष्ट सम्बन्ध बन्छ, त्यो मैले नै भर्ना गरेको हो भन्ने हुन्छ। त्यो पढिराखेको छ कि छैन, स्कुलमा गइराखेको छ कि छैन, त्यो स्कुलले राम्रो पठन पाठन गरिराखेको छ कि छैन, यो एक प्रकारले भन्नुहुन्छ भने यो समुदायमा आधारित नागरिकहरूको अनुगमन गर्ने प्रक्रियालाई अलिकति तीव्रता दिन खोजिएको छ यसभित्रपट्टिबाट।
सरकारले विद्यालय बाहिर रहेका सबै बालबालिकालाई विद्यालयमा ल्याउन भर्ना अभियान सञ्चालनमा पनि ल्याएको हो। भर्ना अभियानलाई सफल बनाउन सरकारले स्वैच्छिक अभिभावकत्व ग्रहण गर्दै भर्ना अभियानमा साथ दिन सबै जनप्रतिनिधिहरू र उनीहरू मार्फत नागरिक समाजका अगुवाहरूलाई समेत आग्रह गरिसकेको छ। शिक्षा मन्त्री पोखरेलले भर्ना गरिएका सबै बालबालिकाहरूलाई विद्यालय तहको शिक्षा दिने जिम्मेवारी राज्यले लिने पनि बताए। सरकारले घोषणा गरेको असारसम्मको 3 महिने कार्ययोजनामा पनि विद्यालय भर्ना तथा पाठ्यपुस्तक वितरण अभियानलाई मुख्य प्राथमिकता दिएको छ। त्यसैगरी यो 3 महिनाभित्र सङ्घीय शिक्षा विधेयक र अधिकारमा आधारित शिक्षा विधेयकको मस्यौदा तयार पार्ने, मानव संसाधन प्रक्षेपण र जनशक्ति विकास योजनाका प्राविधिक कार्यदल गठन गर्ने लगायतका योजना पनि अघि सारिएको छ।